गुड मर्निङ गाइस, तपाईँहरूले फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अनि जुन हिजो चाहिँ हाम्रो लुगाहरू चाहिँ एकदम धेरै भएको थियो, अनि जुन हामीले भनौँ न मम्मीले सिलाउनु सक्नु भएको थिएन नि त, त्यो सिलाउनु चाहिँ हामीलाई एउटा दिदीले हेल्प गर्नुभएको थियो, मैले भनेको थिएँ नि तपाईँहरूलाई। सो त्यो लुगा चाहिँ हामी लिन जाँदैछौँ एकछिन, टक्क सिलाइदिनु भएको छ। उहाँसँग त लाइक यति धेरै पावर छ कि गाइस होइन, एक दिनमा 50वटा भ्याइदिनुहुन्छ अरे कि सिलाएर। ओ my God, single पर्सनले होइन, त्यो जुन it's not a joke क्या। अनि त्यही हो, अहिले चाहिँ हामी लिन जाँदैछौँ। माया मम्मीलाई बेल्ट लगाइदियो अरे क्या, त्यहाँ एउटा कमेन्ट गर्नुभएको छ, यत्तिकै सिलाउँदा ढाड दुख्छ अरे, बेल्ट लगाइदियो त मम्मीलाई। तिम्रो बेल्ट कहाँ छ? माया तिम्रो बेल्ट कहाँ छ? हो यत्तिकै बसेर ढाडमा पछि प्रब्लम आउन सक्छ अरे कि मम्मी, ढाडमा पछि प्रब्लम आउन सक्छ अरे के होइन? अँ ऊ हो सातो नानी क्यामेरामा लगाइदिनु पऱ्यो बेल्ट।
क्या क्या भन्छ हौ।
कहाँ
यहाँ छन् मोटी नै छैन हेर त छोरी यत्रो।
ल त्यसो भए झन् छँदै छैन।
है बेल्ट लगाइदिनु तपाईँलाई यता कसरी पो लाग्ने?
दिदी कहाँ जानुपर्ने हो लोकेसन चाहिँ?
अनि अलिक धेरै नकट्नु, कतिको हेर्नु त मम्मी, कति ठिक छ?
ठिक छ मम्मी?
धेरै ठिक छ
अन्त सोधिदिनु पर्यो, यहाँ हिँड्न आँटेका छैन यिनीहरू।
हो ल गुड।
भइगयो त। अब अलिकति अग्लो भएर टक्क यसो अडेस गर्ने भयो नि है।
एउटा कुसन राखिदिनु पर्ने कि नानी, त्यो कुसन दिए त।
होइन कि यो होचो भयो कि अलि यतिसम्म भयो अनि यति
ए यस्तो अँ त्यो वाला ल्याइदिनु पऱ्यो कुर्सी।
अलिकति अनि अडेस गर्नलाई सजिलो हुन्छ नि।
ल राख मम्मी।
हो ल, अब अझै हो
ल
हो गुड, यति भएपछि चाहिँ के चाहियो त?
हो यति भइगयो त अनि हजुर
ल गाइस है, मम्मीलाई यस्तो छोरी पार्दैन। त्यही त भन्छ।
नानी र म चाहिँ बौद्ध जाँदैछौँ अहिले त्यो सामान लिन। अनि रेगा त बिहानै डेलिभरीमा निस्किसकेको रहेछ, म त थाहा नै पाएन भने। अनि त्यो अहिले चाहिँ हामी सामान लिन बौद्ध निस्किँदैछौँ है त नानीहरूमा। अहिले चाहिँ हामी मम्मीको लागि मेसिन किन्न आएको छौँ गाइज होइन। मम्मीले चाहिँ लाइक यस्तो नर्मल मेसिन सिलाउनुहुन्थ्यो नि त, अनि लाइक नर्मल मेसिनमा नि 15वटा सिलाउनुहुन्थ्यो मम्मीले होइन।
यहाँ देखाइदेऊ न।
अब यो भन्नु त अझ गजब भयो नि त। सो हामीले चाहिँ यो इलेक्ट्रिक मेसिन रोजीको किन्न आँटेको छौँ, यस्तो राम्रो छ गाइज होइन।
कुन पसल भन्दै यो?
अनि हाम्रो न्यु रोडको दाईको पसलमा, कुन पसल दाई
ज्याक सिलाइ मेसिन त्यहाँ लेखेको छ नि, ज्याक सिलाइ।
कहाँ? ए अँ ऊ यहाँनिर छ हाम्रो दाईको पसल होइन। टक्क लाएर एकदम मिलाएर दिनुभएको छ। अनि यो चाहिँ एकदम फ्रेस पिस हो यो। अनि
ल यो ज्याक चाहिँ किन त्यस्तो महँगो क्या?
नामको कारण।
लगेज अहिले त्यही। अनि घर गएर के कस्तो छ टक्क मेसिनहरू होइन सबै म तपाईँहरूलाई देखाउँछु है त। हाम्रो यहाँ मेसिन फिटिङ हुँदैछ, तर यो चाहिँ उल्टो पार्ट हो गाइज होइन, यो फिट गर्नु यहाँ चाहिँ लाइक अब केही भनौँ न राख्ने।
उता।
अनि ऊ त्यहाँ अनबक्स हुँदैछ हाम्रो मेसिन, अब चट्ट लाएर है। गाइज हामीले मेसिन लिएर आइसकेको छौँ घरमा। अनि मौसम त के हो गाइज हेर्नु त यस्तो आमाया के हो यस्तो मौसम, ओ my God. ल है गाइज, मेरी मम्मीले इलेक्ट्रिक मेसिनमा अब ब्यार के ब्यार बनाउने हुने होइन। जाओस् मम्मी देखाइदिनु कला, नम्बर 1 टेलर भनेर टक्क नखराको मम्मी भनेर आओस् न, भोलि रुटिन अफ नेपाल बन्द ल्याइहाल्छ है मम्मी।
बनाउनु पर्यो।
तिमी चाहिँ के हेर नि लाटा लिएर अस्ति
मेरो छोरीले त कसरी यता सिकाउनु।
के गर्नु, छोरी जति भए पनि गोरी छैन क्या अरे। बास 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 मम्मी यस्तो।
ए यस्तो हो,
अब त मम्मी तपाईँले त्यो खुट्टा पनि यस्तो यस्तो गर्नु परेन होइन मम्मी? कस्तो सजिलो फिल भएको छैन मम्मी?
सजिलो भएको छ नि।
त्योभन्दा यो सजिलो होइन मम्मी।
ल गाइस मम्मीले यहाँ सिलाउँदै हुनुहुन्छ, एक्सपिरियन्सहरू सोध्दै गरौँला हामी है त। म चाहिँ गाइस यहाँ मम्मीसँग बसेर टक्क अलिअलि मम्मीलाई गाइड गरिरहेको छु।
मम्मीले
अनि गाइड भन्नाले पनि लाइक केही यताउता के छ यसो अलिअलि होइन, अलि चल्ली टक्क लाएर होइन यहाँ सिलाउँदै हुन्छ।
नै हो नि।
अनि दिपाले त्यहाँ काटकुट पार्दैछ।
मम्मीले त गाइड गर्नु पऱ्यो, किनभने मम्मीले अब यस्तो मेसिन चलाएको छैन
हो त
है छोरो।
हो त। मौसम त गाइज होइन के हो के हो गाइज, यस्तो डेन्जर गरेको छ नि। अनि फाइनल्ली हामीले मम्मीको लागि चाहिँ मेसिन किनिसकेको छौँ, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो मेसिनबाट मम्मीले अब यो मेसिनमा 15वटा सिलाउन सक्नुहुन्थ्यो भनेपछि यो मेसिनमा मम्मीले 30वटा सिलाउन सक्नुपर्ने चान्सेस हुन्छ गाइज होइन। सो मम्मीको लागि चाहिँ हामीले त्यो मेसिन किन्यौँ है टक्क लाएर। अनि दिपा चाहिँ बिहानको खाना भर्खर खाँदैछ। खाउ त बुलु। यहाँ हेर्नु गाइज नखराको ओनरलाई
हुन्छ।
के अरे त्यो रेनकोटहरू लानु भएको भए हुन्थ्यो नि त अनि। अब त कतिखेर पानी पर्छ, कतिखेर घाम लाग्छ।
के छ यहाँ टोइलेटमा जानु, टोइलेटमा खोलेर राख्नु त्यो।
होइन, अहिले त टोइलेटमा राख्न, अहिले यहाँ पुरै पानी पानी हुन्छ कि, त त्यहाँ राख्दैन, यो भोलि धुने हो क्या, त्यो टोइलेटमा राख्दै अड्काइदिए पछाडि। के भयो
के भन्छ है?
गाइज, यहाँ नखरामा कतिजना मान्छेहरू यहाँ छन् हेर्नु त।
भर्के पऱ्यो।
ए
सुरुमा फर्स्ट स्ट्रगल गर्ने हो कि, त्यस पछाडि होइन देखा जाएगा, होइन त मामी?
अनि हो त, तर के गर्नु, नखराको ओनर नै यहाँ यसरी सुतेपछि दिन्छ है। तर होइन गाइज, रेगालाई एकदम धेरै टेन्सन छ गाइज होइन, किनभने सामान टाइममा पुगाउन पाएको छैन होइन, त्यही भएर आज एकदम धेरै टाउको दुखेर मान्छे केटो सुत्दैछ। अनि आज हामी बिहान मर्निङमा के अरे रनिङ पनि गएनौँ गाइज, किनभने रेगाको टाउको दुखेको थियो होइन। अलमोस्ट हामी 15 डेज जति गएर एक दिन चाहिँ ब्रेक भयो होइन, त्यही हो गाइज। तर भोलिबाट फेरि जान्छौँ।
मैले बाहिर निकालिदिएँ।
अब चाहिँ हामी खाना खान लागेको छौँ टक्क लगाएर होइन। अनि रेगाको यहाँ हेर्नु न गाइज, रेगाको यहाँ फ्याब्रिकहरू। अनि हामीहरूले फेरि नयाँ फ्याब्रिक झार्न आँटिसक्यौँ होइन माया। यो फ्याब्रिक पनि जस अलमोस्ट सकिन लागिसकेको छ गाइज होइन। लगभग लगभग हामीले टन्नै मगाएको थियौँ, अनि हामीले सकि नै सक्यो।
सकिसक्यो हौ, के को सकिन ला हो र, त्यही सकेर यहाँनिर अब नो अप्सन।
अनि अब दुई ठाउँबाट मगाएको छौँ गाइज।
यो लुगा त अझै लेन्थी रहेछ त हौ हजुर, यो लुगा त अझै टन्नै रहेछ त,
के अरे
अँ, यो त छ, जति पनि बन्छ के।
जति पनि हो।
अँ,
ए त्यसो भए त यसको पनि अर्डर छ हौ,
कतिवटा अर्डर छ भन त?
बच्चा छैन
यसमा पनि अर्डर छ मम्मी, दुईटा, एउटा भी र स्लाइडवाला।
कति कस्तो काटेपछि आएर त म
अब यो
गुन्द्रुक छ अरे गाइज, आज त गुन्द्रुक खाने बस न यतै
रेखा बस्छ।
ए बाल्टिन थियो त यहाँ।
खाने हो अब। खानासाना खाइयो कि गाइज होइन, यसले पनि सिलाउँछ त यार, के अचम्मै गर्छ नि त भाइ यार। यो त नखरा खोल्नु भनेको त या त हिडन ट्यालेन्ट देखिनु पो छ त। बा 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 ओए
पत्याएकै थिएन मेरो मायाले।
नाइ, पत्याउनु त पत्याएको थिएँ कि, तर अलि मजा आयो के। रेगा नानीले पनि सिलाउँछ त बे। गाइज राति 10 बज्न आँटिसक्यो होइन। अनि यहाँ ड्याडीले यसरी आइरन लगाइदिन्छ। आइरन लाउनु फेरि ड्याडी फेरि नम्बर 1 हुनुहुन्छ क्या, यसरी घुँडामा राखी राखी होइन टक्क लगाएर। अनि रेगाले त्यहाँ गर्दैछ, मम्मीले त्यहाँ गर्दै हुनुहुन्छ, दिपाले यहाँ गर्दैछ। यसले पो सिलाइ त हौ खतरा। यो के हो नानी,
नानीले लगाएर भिडियो गरेछ नि त्यसैले।
यो आयो भने त धेरै फाइदा हुने रहेछ त हामीलाई। लगाइ सबैले पनि यो सबै यहाँ मिलेर गर्दैछन्। अनि म चाहिँ सुत्छु अब। भोलि बिहान,
मम्मी त अनि यसमा खै त अनि तुनै छैन त अगाडि नालको के बिर्सिनु भयो
भोलि बिहान उठ्नुपर्छ होइन।
तल खोला हेर्न
कहाँ तल?
भित्र छ।
भित्र।
यो को यस्तो गर्छ के
यो त मम्मी अर्कै साइडले हुन्छ होला नि, भित्र ठुलो छ हौ।
लगाइ अब म पनि सुत्छु। अनि अब भोलि बिहान चाँडै उठ्नुपर्छ। म पनि यो भ्लग्स लगइन गरिदिन्छु होइन। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि पनि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care.
अर्को पनि नाप।
नानीले चलाएको देखेर यो केटीलाई पनि बिगारे बिगारे झल्लोले ऊ ऊ ऊ
नगर नि तिमी।
अँ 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 के हो मम्मी, तपाईँले त सबलाई सिलाउने बनाउनु भयो त।
तर नाप्नु परेन नि, यो तान्ने हो।
यहाँ सुतेको हेर्ने किनहरू हो। मैले बुनक्यान।
होइन।
बुनक्यान।
सुन।